नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कपिलवस्तु नगरपालिका वडा नम्बर 2 सागरटोल स्थित चन्द्रघण्टा दुर्गा मन्दिरको आयोजनामा चैत्र 8 गतेदेखि 16 गतेसम्म श्रीमद देवी भागवत नवाह महायज्ञको आयोजना हुने भएको छ। चन्द्रघण्टा दुर्गा मन्दिर समितिले आयोजना गरेको पत्रकार सम्मेलनमा महायज्ञका लागि आवश्यक सबै तयारी पूरा गरिएको महायज्ञ आयोजना मूल समितिका संयोजक माधव प्रसाद शर्माले बताए। 9 दिनसम्म आयोजना गरिने महायज्ञमा आचार्य विष्णु गेवालीको मुखारबिन्दबाट वाचन गरिनेछ। कार्यक्रम सम्पन्न गर्नका लागि करिब 15 लाख रुपैयाँ आवश्यक पर्ने अनुमान गरिएको र हालसम्म 12 लाख रुपैयाँ संकलन भइसकेको महायज्ञ मूल समितिका अर्थ संयोजक माधव प्रसाद घिमिरेले बताए। चैत्र 8 गते बिहान 8 बजे 108 कलश सहित यात्रा गरी दिउँसो 11 बजे महायज्ञको उद्घाटन गरिनेछ। कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी शंकर हरि आचार्यले महायज्ञको उद्घाटन गर्ने कार्यक्रम रहेको चन्द्रघण्टा दुर्गा मन्दिर व्यवस्थापन समितिकी अध्यक्ष सुषमा शर्माले बताइन्। कार्यक्रमको बारेमा आयोजक समितिका तर्फबाट समाजसेवी सुरेन्द्र राज लम्सालले उपस्थित पत्रकारहरूलाई महायज्ञ आयोजनाको विस्तृत विवरणबारे जानकारी गराएका थिए।
सदरमुकाम सिराहामा रहेको श्री सूर्यनारायण सत्यनारायण मोरबैता यादव बहुमुखी क्याम्पसमा आइतबार भएको स्वतन्त्र विद्यार्थी युनियन सोभियो निर्वाचनमा जनमत पार्टी निकट जनमत विद्यार्थी संघको प्यानल विजयी भएको छ। एक्लै भिडेका जनमत पार्टी निकट जनमत विद्यार्थी संघ तर्फबाट सभापतिमा दिपेन्द्र कुमार यादव, सचिवमा विवेक कुमार मण्डल र कोषाध्यक्षमा सुमिता कुमारी सिंह विजयी भएका हुन्। यस्तै सदस्यहरूमा चतुरानन्द यादव, कामेश्वर कुमार यादव, शम्भु कुमार यादव, पुनिता कुमारी शर्मा र राजकिशोर यादव निर्वाचित भएका छन्। यहाँ जसपा निकट समाजवादी विद्यार्थी युनियन, नेकपा एकीकृत समाजवादी नेकपा एस निकट अनेरा सोभियो र लोसपा निकट विद्यार्थी युनियन सहित तीन दलीय विद्यार्थी संगठनले गठबन्धन गरेका थिए। यी तीन दलको तर्फबाट जसपा निकट समाजवादी विद्यार्थी युनियनका अमित कुमार यादव उम्मेद्वार थिए। यस्तै नेकपा एमाले पार्टी निकट अखिल क्रान्तिकारीका सतीश कुमार मण्डल, नेपाली कंग्रेस पार्टी निकट नेवी संघका नवरत्न शाह, माओवादी केन्द्र पार्टी निकट अनेरा सोभियो अखिलका धीरज कुमार यादवले एक्ला एक्लै भिडेका थिए।
शहीद बहुमुखी क्याम्पस रामपुर पाल्पाको स्वतन्त्र विद्यार्थी युनियनको सभापतिमा नेपाल विद्यार्थी संघका ल्याकत अली विजयी भएका छन्। अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियनका उम्मेद्वार सन्देश ढकाललाई 32 मतले पछि पार्दै अली विजयी भएका हुन्। सोभियु नेतृत्व चयनका लागि आइतबार भएको निर्वाचनबाट सभापति सहितका प्रत्यक्षतर्फको बाँकी पदमा नेवी संघ र अनेरा सोभियु क्रान्तिकारीको संयुक्त प्यानल नै विजयी भएको छ। मत परिणाम अनुसार कुल सदर मत मध्ये अलीले 324 र प्रतिस्पर्धी ढकालले 292 मत प्राप्त गरेको निर्वाचन अधिकृत सूर्य प्रसाद घिमिरेले जानकारी दिए। त्यस्तै सचिवमा नेवी संघका रमेश पोखरेलले 346 मत प्राप्त गरी निर्वाचित भएका छन्। कोषाध्यक्षमा तिलक सारू 331 मत सहित विजयी भएका छन्। सदस्यहरूमा नेवी संघबाट कसम मल्ल ठकुरी, कविता राणा, जयन्ती दर्जी, अस्मिता खनाल र महेश राक्से निर्वाचित भएका छन्। निर्वाचनमा कुल मतदाता 782 मध्ये 652 मत खसेको थियो। शहीद बहुमुखी क्याम्पसमा प्रत्यक्षमा नेपाल विद्यार्थी संघ र अनेरा सोभियु क्रान्तिकारीको संयुक्त प्यानल र अनेरा सोभियु बीच प्रतिस्पर्धा भएको थियो। समानुपातिक तर्फ नेपाल विद्यार्थी संघले 321, अनेरा सोभियुले 276 र अनेरा सोभियु क्रान्तिकारीले 51 मत प्राप्त गरेको छ, जसमा 4 मत बदर भएको थियो।
नुवाकोटको सबैभन्दा धेरै विद्यार्थी संख्या रहेको नुवाकोट आदर्श बहुमुखी क्याम्पसको सोभियो निर्वाचनमा सत्तापक्षीय गठबन्धन विद्यार्थी समूह विजयी भएको छ। सोमबार बिहान सम्पन्न मतगणनाबाट नेवी संघ, अनेरा सोभियो क्रान्तिकारी र अनेरा सोभियोको संयुक्त समूह विजयी भएको हो। निर्वाचनबाट नेवी संघका रविन दाहाल 341 मतसहित सभापतिमा विजयी भएका छन्। यस्तै सचिवमा अनेरा सोभियो क्रान्तिकारीका राजेन्द्र पनेरू 430 मत र कोषाध्यक्षमा अनेरा सोभियोका मनोज पौडेल 340 मत सहित विजयी भएका छन्। सदस्यहरूमा अश्विनी रिमाल, सन्तोष पन्त, सुप्रिया पौडेल, जनक भट्ट, अस्मिता पौडेल, सञ्जिता रिमाल र प्रदीप ढुङ्गाना निर्वाचित भएका छन्। प्रत्यक्ष निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएको रिजन प्रधान नेतृत्वको समूह दोस्रो भएको छ भने नेकपा एमालेको भातृ संगठन अनेरा सोभियोले तेस्रो मत पाएको छ। यस्तै समानुपातिकतर्फ 286 मत सहित नेवी संघ पहिलो विद्यार्थी संगठन भएको छ। निर्वाचनमा नुवाकोट क्याम्पसमा अध्ययनरत 1143 विद्यार्थी मतदाता रहेकोमा 742 मत खसेको थियो। नुवाकोट आदर्श बहुमुखी क्याम्पसमा 14 वर्षपछि सोभियो निर्वाचन भएको हो।
बुटवल उद्योग वाणिज्य संघ र आम्दा नेपाल बीच आम्दा अस्पतालको सेवालाई कसरी स्तरीय गराउने विषयमा छलफल भएको छ।
कार्यक्रममा बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसुले बुटवल उद्योग वाणिज्य संघ, बुटवल उपमहानगरपालिका र आम्दाबीच अझ राम्रो समन्वयका साथ अगाडि बढ्न आवश्यक रहेको बताए। उनले आम्दाका लागि संघले विभिन्न समयमा आवश्यकता अनुसार विभिन्न सहयोग गर्दै आएको पनि बताए। कार्यक्रममा आम्दा नेपालका केन्द्रीय अध्यक्ष अनिल कुमार दासले वर्तमान अवस्थामा सेवा गुणस्तरीय बनाएर अगाडि बढ्न आवश्यक रहेको बताए। हाल महिलामा स्तन पाठेघरको क्यान्सरको समस्या ठूलो रहेको चर्चा गर्दै स्क्रिनिङ मेसिन स्थापना गरी जनतालाई ठूलो सेवा पुग्ने बताए। हाल 100 बेडको अस्पताललाई 300 बेड पुर्याउन आवश्यक रहेको र स्तरीय सेवा विस्तारसँगै आम्दा परिसरमा हेलिप्याड पनि आवश्यक रहेकोले त्यसतर्फ ध्यान दिनुपर्ने वक्ताहरूले बताएका छन्। यसैगरी कार्यक्रममा पूर्व अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठ, खेमबहादुर हमाल, वरिष्ठ उपाध्यक्ष दिनेश श्रेष्ठ, उपाध्यक्ष नरेश्वर पौडेल, महासचिव विमल राज भट्टराई, सचिव मुक्ति अधिकारी लगायतले मन्तव्य राखेका थिए।
पाल्पाको माथागढी 3 स्थित दिव्य ज्योति नमुना माध्यमिक विद्यालयका विद्यार्थी, शिक्षक तथा अभिभावकलाई उत्प्रेरणा विकास सम्बन्धी प्रशिक्षण दिइएको छ। विद्यालयलाई नमुना बनाउनका लागि शिक्षक, विद्यार्थी र अभिभावकको भूमिका रहने भएकाले विद्यालय उत्प्रेरणा सम्बन्धी प्रशिक्षण दिइएको हो। 2 दिनसम्म सञ्चालन भएको प्रशिक्षणमा उत्प्रेरणा सम्बन्धी प्रशिक्षक डाक्टर ताराप्रसाद गिरीले सहजीकरण गर्नुभएको थियो। प्रशिक्षणमा गिरीले विद्यालयलाई सुधार गर्न विद्यार्थी, शिक्षक र अभिभावकको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको थियो। उहाँले कलिला बालबालिकालाई सही शिक्षा र संस्कार दिन सके मात्र व्यक्ति, परिवार, समाज र देशमा सकारात्मक परिवर्तन आउने बताउनुभयो। उहाँले अभिभावक, शिक्षक र विद्यार्थीले पूरा गर्नुपर्ने दायित्व, उनीहरूले दैनिक सुधार गर्नुपर्ने आनीबानी, महान व्यक्तिका जीवनबाट पाइने शिक्षाका बारेमा जानकारी दिनुभएको थियो। प्रशिक्षणमा विद्यालयका कक्षा 8, 9, 10, 11 र 12 का विद्यार्थी, 600 बढी अभिभावक तथा शिक्षक स्टाफ सहभागी भएका थिए। कार्यक्रममा माथागढी गाउँपालिका वडा नम्बर 1 विद्यालय व्यवस्थापन समिति अध्यक्ष रेखीराम राणाले विद्यालयलाई नमुना बनाउन सकारात्मक दृष्टिकोणका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। विद्यालयका प्रधानाध्यापक लोकेन्द्र थापाले विद्यालयले बिस्तारै नमुना विद्यालयको रूपमा आकार ग्रहण गर्दै गएको बताउनुभयो।
झापाको शिवशताक्षी 10 माइधार स्थित लक्ष्मीनारायण मन्दिर परिसरमा अनुमानित 13 करोड लागतमा भगवान लक्ष्मीनारायणको भव्य दिव्य देश निर्माण भइरहेको छ। जगत गुरु युवराज श्री कमलनायनाचार्यको तपोभूमि स्थल लक्ष्मीनारायण मन्दिर तथा धाम परिसरमा दक्षिण भारतमा अवस्थित बालाजी मन्दिरको स्वरूप र कलाकृतिमा दिव्यधाम निर्माण भइरहेको हो। झण्डै 9 बिघा क्षेत्रफलमा फैलिएको आश्रम परिसरलाई धार्मिक पर्यटनका रूपमा विकास गर्ने एवं दिव्यधामका रूपमा विस्तार गर्ने उद्देश्यले धामको महिमा समेत उजागर गर्ने किसिमले दिव्यधाम निर्माण भइरहेको दिव्यधाम निर्माण समितिका सचिव हरिप्रसाद तिम्सिनाले जानकारी दिए। गत वैशाखमा शिलान्यास गरिएको मन्दिरको भूतलाको निर्माण सम्पन्न भइसकेको छ भने हाल मन्दिरका आकर्षण गजुरहरू बालाजी मन्दिरको कलात्मक शैलीमा निर्माण भइरहेको सचिव तिम्सिनाले बताए। यसै क्रममा मन्दिरलाई पूर्णता दिने एवं मन्दिरको 52औं वार्षिक उत्सवको अवसर पारेर नवदिवसीय तुलसीकृत रामकथा ज्ञान महायज्ञ आयोजनाको तयारी गरिएको छ। महायज्ञ सम्पादन समितिले आज मन्दिर परिसरमा पत्रकार सम्मेलन गरी चैत 8 देखि 16 गतेसम्म महायज्ञ आयोजनाको तयारी गरिएको समितिका अध्यक्ष एवं मन्दिरका व्यासाचार्य स्वामी भागवताचार्यले जानकारी दिए।
पर्वतको जलजला पहिलो पटक विद्यालय शिक्षा सुधार तथा गुणस्तर अभिवृद्धि र योजना निर्माण सम्बन्धी शैक्षिक सरोकारवालाबीच अन्तर्क्रिया सम्पन्न गरेको छ। गाउँपालिकाका शिक्षा समितिका सदस्य, वडा अध्यक्षहरू, सामुदायिक विद्यालयका व्यवस्थापन समिति अध्यक्ष तथा प्रधानाध्यापकहरूको सहभागितामा अन्तर्क्रिया गरिएको हो। शिक्षाको निर्दिष्ट उद्देश्य बमोजिम जलजला गाउँपालिकाले पहिलो पटक सामुदायिक शैक्षिक सुधारको अभ्यास सुरु गरेको जनाएको हो। बाल कक्षादेखि आधारभूत हुँदै माध्यमिक तहसम्मको शिक्षामा ल्याउनु पर्ने सुधार र अभिभावक तथा विद्यार्थी मैत्री कक्षाका बारेमा छलफल गरिएको हो। गैर आवासीय नेपाली संघका अध्यक्ष श्री कुलप्रसाद आचार्यको प्रमुख आतिथ्यतामा भएको अन्तर्क्रियामा अन्य राज्यले सरकारी शिक्षामा गरेको अभ्यास र प्राप्त गुणस्तरका बारेमा छलफल गरिएको हो। सामुदायिक शिक्षा सुधारका कार्य योजना निर्माण र कार्यान्वयनका बारेमा प्रशिक्षक बद्री दाहालले प्रस्ताएका हुन्। शिक्षा क्षेत्रमा तत्काल सुधार गर्नुपर्ने योजना तथा शिक्षक, अभिभावक र विद्यार्थी बीच भइरहेको अन्तर सम्बन्ध सुधार गर्नुपर्ने गाउँपालिकाले जनाएको हो। 44 सामुदायिक 3 संस्थागत विद्यालय रहेको गाउँपालिकाले शिक्षा सुधारका लागि समुदाय स्तरबाटै अभियान सञ्चालन गरिरहेको जनाएको हो।
कोभिड-19 संक्रमणपछि पहिलो पटक कपिलवस्तु जिल्लाको सदरमुकाम तैलीहवामा 8औं प्राचीन कपिलवस्तु मेला महोत्सवमा दर्शकहरूको घुइँचो बढ्दो छ। तैलीहवा उद्योग वाणिज्य संघको आयोजनामा तैलीहवा स्थित खेल मैदानमा चैत्र 1 गतेदेखि 10 गतेसम्म महोत्सव रात्रिकालीन समयमा सञ्चालन भइरहेको मेला महोत्सवमा स्थानीय उत्पादन, कृषि, नर्सरी, धार्मिक तथा व्यवसाय लगायतका स्टलहरू रहेका छन्। महोत्सवमा हेमन्त शर्मा लगायतका राष्ट्रिय कलाकारहरूको प्रस्तुति भइसकेको र अन्य स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति हरेक दिन हुने महोत्सव आयोजक समितिका संयोजक तथा तैलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादेन कुर्मीले बताए। महोत्सवमा युवाहरूका लागि ठूला पिङहरू र बालबालिकाका लागि साना पिङहरू राखिएका छन्। मोटरसाइकल तथा कार चालकहरूको साहसिक कला प्रदर्शनले महोत्सवमा आम दर्शकको ध्यान आकर्षण गरेको छ। रात्रिकालीन समयमा चलिरहेको प्राचीन कपिलवस्तु महोत्सवमा सदरमुकाम तैलीहवा र आसपास क्षेत्रका गाउँहरूबाट दर्शकहरूको घुइँचो लागेको छ।
नेपाल कम्युनिस्ट पार्टी पाल्पाले एमसीसी र जनसरोकार विषयक विशेष अन्तर्क्रिया कार्यक्रम पाल्पाको रामपुरमा सम्पन्न गरेको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य भेषराज सीले एमसीसी र जनसरोकारको विषयमा आफ्नो धारणा राख्दै एमसीसी सम्झौतामा अमेरिकी शर्तहरूको थुप्रोले यसलाई अनुदान भन्न नमिल्ने बताए। उनले भने एमसीसीलाई अनुदान भनिएको छ, ऋणका नीति शर्तहरू हुन्छन्, तर दान, चन्दा, पुरस्कार, अनुदान, सहयोग, उपहार, दक्षिणा पाएको कुरामा शर्त हुँदैन भन्ने अनुदान र शर्तहरूको थुप्रो किन लगाइयो? त्यसकारण विशुद्ध अनुदान भनेर विश्वास गर्ने कसरी हामीले? एमसीसी सम्झौताले नेपालको संविधानको मूल मर्ममाथि नै प्रहार गरेको बताए। विगतमा असमान सन्धि र सम्झौता खारेज गर भनेर नारा लगाइए पनि खारेज हुनुको बदला राष्ट्रघाती सम्झौता गरिएको उल्लेख गरे। कार्यक्रममा नेपाली कंग्रेसका महासमिति सदस्य देवराज ढकालले एमसीसीको विषयमा आआफ्नै किसिमले व्याख्या हुँदा बुझ्न गाह्रो भएको बताए। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व केन्द्रीय सदस्य एवं वर्तमान जिल्ला अध्यक्ष डुलबहादुर कुवर, नेपाली कंग्रेस रामपुरका नगर उपसभापति क्याप्टेन देवबहादुर थापा मसाङ्ग्री, नेकपा एकीकृत समाजवादी रामपुरका अध्यक्ष फडेश्वर गौतम, रामपुर उद्योग वाणिज्य संघका अध्यक्ष भोजेन्द्र प्रकाश ढकाल, नेकपा माओवादी केन्द्रका लुम्बिनी प्रदेश सदस्य रामप्रसाद खत्री, राष्ट्रिय जनमोर्चा रामपुरका रामप्रसाद गैरे, राप्रपा रामपुरका राजेन्द्र ढकाल, बृहस्पति अर्याल लगायतले आफ्नो धारणा राखेका थिए।
राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको 4 किलोमिटर सुरुङ खनिएको छ। कुल 13.3 किलोमिटर सुरुङ तयार गर्ने योजना अनुसार 5 महिनाको अवधिमै 4 किलोमिटर सुरुङ निर्माण भइसकेको आयोजनाका निर्देशक मित्र बरालले बताए। आयोजनाले 13.3 किलोमिटर सुरुङ निर्माण गर्ने अवधि 1 वर्ष 10 महिनाको अवधि लाग्ने लक्ष्य राखेको थियो। सुरुङ निर्माण गर्ने कार्य यही रफ्तारमा अघि बढे समय अगावै सुरुङ निर्माण गरिसकिने जनाइएको छ। सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ निर्माणका लागि गत असोज महिनाबाट टिभीएमले सुरुङ खन्ने काम गरेसँगै आयोजना निर्माणको काम तीव्र गतिमा सञ्चालन भइरहेको छ। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनको सुरुङ निर्माणको कार्य चाइनिज ठेकेदार चाइजा ओभरसिज इन्जिनियरिङ कम्पनी कोवेकले गरिरहेको छ। आयोजना अन्तर्गत सुनकोशी नदीमा बाँध निर्माण र 31 मेगावाट विद्युत उत्पादनको निम्ति आवश्यक पूर्वाधार निर्माणको कार्य समेत सञ्चालन भइसकेको छ।
100 पर्यटकीय गन्तव्यमा पर्न सफल रामपुर नगरपालिका 6 स्थित तालपोखरीमा नयाँ वर्ष विशेष कार्यक्रम हुने भएको छ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ नयाँ वर्ष 2080 को अवसरमा आगामी वैशाख 1 र 2 गते कार्यक्रम सञ्चालन गर्न लागि हो। तालपोखरा संरक्षण समितिले तालपोखरा परिसरमा पत्रकार भेटघाट कार्यक्रम गरी सो विषयमा जानकारी गराइएको थियो। तालपोखरा संरक्षण समितिका अध्यक्ष भरत देवकोटाले पर्यटन प्रवर्धनसँगै व्यवस्थापनका लागि आवश्यक आर्थिक सहयोग सङ्कलन गर्ने उद्देश्यका साथ नयाँ वर्ष विशेष कार्यक्रम गर्न लागि जानकारी दिए। तालपोखरा संरक्षण र प्रवर्धनका लागि भएका कार्यको बारेमा जानकारी दिँदै उनले कार्यक्रमबाट आर्थिक स्रोत जुटाउने लक्ष्य लिएको बताए। कार्यक्रमलाई लक्षित गरी तालपोखरा संरक्षण समितिले यसअघि काठ र फाइबर गरी 5वटा डुङ्गा सञ्चालनमा रहेकोमा अहिले 2वटा ऱ्याफ्टिङ बोट थप गरिएको जानकारी दिए। 2 दिनसम्म सञ्चालन हुने कार्यक्रममा राष्ट्रिय लोकदोहोरी गायक बद्री पङ्गेनी, बसन्त थापा, राजन कार्की, अर्जुन सापकोटा सहितको प्रस्तुति रहनेछ।
बालबालिकाको वृद्धि विकासका लागि उनीहरूको उचित स्याहार सुसार महत्त्वपूर्ण मानिन्छ। यसलाई मध्यनजर राख्दै थारू महिला उत्थान केन्द्र बर्दियाले बालबालिकाको सपना परियोजना अन्तर्गत 5 वर्ष मुनिका बालबालिकाहरूको वृद्धि अनुगमन तथा लेखाजोखा कार्यक्रम सञ्चालनमा ल्याएको छ। बर्दियाको ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 9 स्थित बानुगाउँ र खुसल पटुवाका बालबालिकाहरूको उमेर अनुसार वृद्धि विकास भए नभएको थाहा पाउनका लागि पोषणको अवस्था लेखाजोखाको लागि बालबालिकाको तौल, उचाइ र पाखुराको नाप लिने काम गरिएको छ। खोप लिने समयसम्मका बालबालिकाहरूको वृद्धि विकासका बारेमा स्वास्थ्य संस्थाले तथ्याङ्क राख्ने भए तापनि खोप अवधि सकिएका बालबालिकाहरूको पोषण अवस्था र वृद्धि विकासको जानकारी लिनका लागि स्क्रिनिङ गरिएको थारू महिला उत्थान केन्द्र बर्दियाका कार्यकारी निर्देशक प्रिज्मा सिंह थारूले बताइन्। यसरी नापतौलबाट उमेर अनुसार बालबालिकामा वृद्धि विकास नभएको पाइएमा उनीहरूलाई स्वास्थ्य संस्थामा पठाई पोषण सहितको उपचारका लागि पठाइने थारू महिला उत्थान केन्द्र बर्दियाले जानकारी गराएको छ। प्लान इन्टरनेसनलको सहयोगमा नापजोखका लागि स्वास्थ्य कर्मीहरू तथा महिला स्वयंसेविकाहरूलाई आवश्यकता अनुसार खटाइएको कार्यक्रममा जानकारी गराइएको छ।
नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहु गोर्खा र लमजुङ जिल्लाको तेस्रो साधारण सभा सम्पन्न भएको छ। गोर्खाको पालुङटार नगरपालिकाको म्याङ्लु रिसोर्टको सभा कक्षमा आयोजना गरिएको उक्त साधारण सभाको उद्घाटन गर्दै जिल्ला समन्वय समिति तनहुका प्रमुख शान्तिरमण वाग्लेले व्यवसायीहरूले बिउ बिजन खरिद बिक्री गर्दा गराउँदा मिति सकिएको नसकिएको र पुराना स्टक बिउ बिजनहरू होसियार भएर सुक्री बिक्री गराउनुपर्ने बताए। जिसस प्रमुख शान्तिरमण वाग्लेले उपभोक्ता तथा ग्राहकबाट गुनासो आउन नदिन सबै व्यवसायीहरू पनि सचेत रहन जरुरी रहेको बताए। कार्यक्रममा कृषि ज्ञान केन्द्र तनहुका प्रमुख कुलप्रसाद तिवारी, कृषि ज्ञान केन्द्र गोर्खाका प्रमुख परशुराम अधिकारी, कृषि ज्ञान केन्द्र लमजुङका प्रमुख सुदीप खतिवड़ा, नेपाल बिउ व्यवसायी संघ गण्डकी प्रदेशका अध्यक्ष कुलप्रसाद सुवेदी लगायतले अहिले पछिल्लो समय कृषि पेसामा कृषकहरूको आकर्षण घट्दै जानु विडम्बनाको विषय भएको बताए। गोर्खा, लमजुङ र तनहुका बिउ वितरक व्यवसायी र प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुका सचिन सुरेश चन्द्र घिमिरे, गोर्खा, लमजुङ र तनहुका बिउ वितरक व्यवसायी र प्रतिनिधिहरूको सहभागिता रहेको उक्त कार्यक्रममा नेपाल बिउ व्यवसायी संघ जिल्ला समन्वय समिति तनहुका सचिन सुरेश चन्द्र घिमिरेले सञ्चालन गरेका थिए।
मैथिली भाषाको कथा गोष्ठी जनकपुर धाममा एक समारोहका बीच सम्पन्न भएको छ। मैथिली विकास कोषको आयोजनामा भएको सो समारोहमा वक्ताहरूले साहित्यसँग विद्यार्थीलाई जोड्न सल्लाह दिए। कोषका अध्यक्ष जीवननाथ चौधरीले विद्यालयमा गएर साहित्यका विज्ञहरूले कक्षा सञ्चालन गर्ने आफूहरूको तयारी रहेको बताए। मैथिली भाषा, साहित्य, कला, संस्कृतिको विकासका लागि युवा जोडो अभियानमा आफूहरू लागेको समेत उनले जानकारी दिए। शिक्षा समितिका सदस्य रविन्द्र कुमार ठाकुरले विद्यार्थीहरूको समग्र विकासका लागि अतिरिक्त क्रियाकलापमा सक्रिय पार्न सुझाव दिए। उनले साहित्यसँग विद्यार्थीलाई जोड्ने योजना सकारात्मक रहेको उल्लेख गरे। समारोहमा यी विनोद चन्द्र, रमेश रञ्जन झा, रोशन जनकपुरी, सुजित कुमार झा लगायतका कथाकारहरूले कथा वाचन गरेका थिए।
झापाको मेचीनगर 13 चाराली स्थित पाउपाथीभारा धाममा चैत 8 गतेदेखि 16 गतेसम्म भागवत पुराण हुने भएको छ। धाम परिसरमा पत्रकार सम्मेलन आयोजना गर्दै भागवत पुराणको तयारी तीव्र बनाइएको आयोजकले जनाएको हो। पुराण मूल आयोजक समितिका अध्यक्ष तिलक प्रसाद गिरीले पुराणको तयारी तीव्र पारिएको बताए, जसका लागि विभिन्न 14वटा समिति गठन गरिएको छ। आयोजक समितिका अध्यक्ष गिरीका अनुसार पुराणमा पण्डित शान्तिराम नेपालको प्रमुख वाचन र पण्डित पुण्य प्रसाद रिजालको उपवाचकत्व रहनेछ। पुराणको उद्घाटन प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले गर्ने बताइएको छ। साथै कार्यक्रममा झापा क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका सांसद विश्व प्रकाश शर्माको पनि उपस्थिति रहने जनाइएको छ। पुराणमा नेपालका विभिन्न जिल्लाका साथै भारतका विभिन्न राज्यबाट गरी करिब 30,000 बढी भक्तजन आउने अपेक्षा गरिएको पुराण प्रचार प्रसार समितिका संयोजक यामनाथ बरालले जानकारी दिए। पाउ पाथिभरा उत्तरगंगा प्रवेशद्वारको पर्यटन प्रवर्धन समिति गठन ताका नै धाममा 18वटा पुराण लगाउने निर्णय अनुसार छैठौं पटक भागवत पुराण आयोजना गर्न लागि समितिका सल्लाहकार प्रेमराज घिमिरेले जानकारी दिए।
मद्रसा नुरल होदा अहले सुन्नत प्रावि रामपुर 4 इस्लामपुरमा दुई कोछे भवन उद्घाटन सम्पन्न भएको छ। भवनको अभावका बीच कक्षा 5 सम्म सञ्चालन हुँदै आएको विद्यालयमा भवन उद्घाटन गरिएको हो। भवनको उद्घाटन गर्दै रामपुर नगरपालिकाका प्रमुख रमन बहादुर थापाले समाज रूपान्तरणसँगै विकासको लागि चेतनाको आवश्यक रहेको भन्दै त्यसका लागि शिक्षा अपरिहार्य रहेको बताए। रामपुर 4 का वडाध्यक्ष रामबहादुर राणाले सामाजिक सद्भाव कायमसँगै चेतना अभिवृद्धिमा विद्यालयले खेलेको भूमिकाको चर्चा गरेका थिए। कार्यक्रममा विद्यालयका संस्थापक अध्यक्ष अजिलदिन मियाले विगतमा चन्दाको भरमा सञ्चालन भएको विद्यालयको निम्न वर्गका विद्यार्थीहरूलाई आवश्यक सुविधा सहितको व्यवस्था गर्दै आएको बताए। विद्यालयका प्रधानाध्यापक नगेन्द्र प्रसाद काफ्लेले जिल्ला शिक्षा समन्वय इकाइबाट प्राप्त 16 लाख अनुदान र 1,57,326 जनश्रमदान गरी 2077मा 17,57,586 को लागतमा भवन निर्माण भएको जानकारी दिए।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।